भारतको उडिसा प्रहरीले नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु र विद्यार्थी दुर्व्यवहारमा जिम्मेवार रहेको भन्दै केआइआईटी विश्वविद्यालयका महानिर्देशक सहित 5 जनालाई पक्राउ गरेको छ। चौतर्फी विरोध र दबावपछि माफी मागे पनि उनीहरू घटनामा जिम्मेवार रहेको भन्दै प्रहरीले पक्राउ गरेको हो। यसअघि विश्वविद्यालयले विद्यार्थीलाई फर्कन आह्वान गरे पनि नेपाली विद्यार्थीहरू छात्रावासमा फर्कन त्रासमा छन्। हिजो दिउँसो भुवनेश्वर पुगेका नेपाली दूतावासका अधिकारीहरूसँग उनीहरूले छात्रावासमा आफूहरूमाथि जे पनि हुन सक्ने भन्दै सुरक्षित महसुस गर्न नसकेको बताएका हुन्। दूतावासले घटनाबारे बुझ्न कन्सुलर सञ्जीव शर्मा दास र नवीन राज अधिकारीलाई खटाएको हो। केआइआईटी विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्युको घटना छानबिनको माग गर्दै प्रदर्शनमा उत्रिएका विद्यार्थीमाथि दुर्व्यवहारप्रति चौतर्फी विरोध भएपछि विश्वविद्यालयले माफी मागेको थियो। विश्वविद्यालयले नेपाली विद्यार्थीमाथि हातपात गर्ने दुई सुरक्षा गार्डलाई बर्खास्त गर्नुका साथै छात्रावासका 3 अधिकारीलाई निलम्बन गरेको छ। यसका साथै सबै विद्यार्थीको सुरक्षालाई प्राथमिकता दिने भने पनि विश्वविद्यालयले जनाएको थियो। तर कुटिँदै लखेटिएका विद्यार्थी सुरक्षाप्रति निश्चिन्त हुन सकेका छैनन्। कान्तिपुर टेलिभिजनसँगको सम्पर्कमा आएका विद्यार्थीहरूका अनुसार विश्वविद्यालयले छात्रावासमा फर्कन बारम्बार आह्वान गरेपछि साँझसम्म जम्मा 39 विद्यार्थी मात्र फर्किएका छन्।
Immediately after the incident, police investigated into the matter and apprehended the culprit. The KIIT administration has taken all out efforts to restore normalcy in the campus and hostels to resume the academic activities. An appeal is made to all our Nepali students who have or plan to leave the campus to return and resume their classes.
केआइआईटीमा नेपाली विद्यार्थीको मृत्युको घटनालाई लिएर भारतमा समेत व्यापक विरोध भएको छ। मंगलबार ओडिसाको संसदमा पनि विपक्षी दलहरूले राज्य सरकारको आलोचना गरेका थिए। उनीहरूले यो घटनाले राज्यकै छविमा आँच पुगेको भन्दै न्यायिक छानबिनको माग गरेका थिए। यसैबीच ओडिसा सरकारले पनि नेपाली विद्यार्थीको मृत्युपछि सिर्जित परिस्थितिबारे छानबिन गर्न उच्चस्तरीय छानबिन समिति गठन गरेको छ। समितिको निष्कर्षका आधारमा कलेजमाथि उपयुक्त कानुनी र प्रशासनिक कारबाही गरिने सरकारले जनाएको छ। विद्यार्थीहरूको सुरक्षा, सम्मान र कल्याण सुनिश्चित गर्न प्रतिबद्ध रहेको पनि राज्य सरकारले जनाएको छ। यसैबीच नेपाली छात्रा प्रकृति लम्सालमाथि उत्पीडनको आरोप लागेका भारतीय विद्यार्थी अड्विक श्रीवास्तवलाई न्यायिक हिरासतमा पठाइएको छ भने उनको मोबाइल जफत गरेर अनुसन्धान भइरहेको स्थानीय प्रहरीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। लम्सालको पोस्टमार्टम चलिरहँदा उनका भैरहवा स्थित परिवार भुवनेश्वर पुगेका छन्। उनीहरूले आफूहरूले न्याय चाहेको बताएका छन्।
शायद उसी के कारण से होगा। वही नहीं देखेंगे अभी इन्वेस्टिगेशन, अभी पुलिस प्रशासन से भी फिर अभी बात करेंगे इस पोस्टमार्टम के बाद। नहीं तो उसके बाद क्या है, सब क्लियर हो जाएगा। नहीं वो फॉरेंसिक में लेके गया लैपटॉप, मोबाइल, उसका डायरी सब लेके गया है फॉरेंसिक में। तो वो जो रिपोर्ट आएगा तो उसके बाद ही मालूम हो जाएगी क्या है।
घटनाप्रति भारतका केन्द्रीय सांसदहरूले समेत चासो देखाएका छन्। लोकसभा सांसद राजु विष्टले घटनाको निष्पक्ष अनुसन्धान र दोषीलाई कडा कारबाहीका लागि केन्द्र सरकार समक्ष माग गरेका छन्। यस्तै भुवनेश्वर प्रहरीले पनि विज्ञप्ति मार्फत घटनाको निष्पक्ष अनुसन्धानको प्रतिबद्धता जनाएको छ। दिल्ली स्थित नेपाली राजदूतावासका अनुसार हिजो मृतक लम्सालको शव पोस्टमार्टम सकेर नेपाल ल्याइने तयारी रहेको छ।
भारतको केआइआईटी विश्वविद्यालयमा अध्ययनरत छात्रा प्रकृति लम्सालको शंकास्पद मृत्युपछि त्यहाँ रहेका विद्यार्थीहरू, नेपाली विद्यार्थीहरूले विरोध प्रदर्शन गरे र प्रकृतिको मृत्युको न्यायको लागि अथवा त्यो निष्पक्ष छानबिनको लागि आवाज उठाए। त्यसपछि त्यहाँको सडकदेखि नेपालको सडकसम्म र नेपालको सदनदेखि भारतको सदनसम्म यो आवाज उठेको छ। उडिसा सरकार यो घटनाको निष्पक्ष छानबिनको लागि समिति गठन गर्न, छानबिन समिति गठन गर्नको लागि तयार भएको छ र 5 जना पक्राउ परिसकेका छन् र प्रहरीले आफ्नो अनुसन्धान प्रक्रिया अगाडि बढाइसकेको छ र शङ्कास्पद व्यक्तिहरूको जुन ल्यापटपदेखि लिएर डायरीदेखि लिएर अन्य चिजहरू बरामद गरेर अनुसन्धान सुरुवात गरिसकेको छ। भारतको केआइआईटी विश्वविद्यालयमा प्रकृति लम्सालको शङ्कास्पद मृत्यु र त्यसपछि नेपाली विद्यार्थीमाथि भएको कुटपिट र निष्कासनको घटनाबारे सत्य तथ्य सार्वजनिक गर्न सडकदेखि सदनसम्म आवाज उठेको छ। भारतमा रहेका नेपाली विद्यार्थीको सुरक्षाको लागि गम्भीर कूटनीतिक पहल गर्न सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। शिक्षा मन्त्रालयले पनि नेपाली विद्यार्थीको अध्ययन र सुरक्षा सुनिश्चित नभए केआइआईटी विश्वविद्यालयमा अध्ययनको लागि दिइएको वैदेशिक अध्ययन अनुमति पत्र रद्द गर्ने चेतावनी दिएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा सांसदहरूले भारतमा नेपाली विद्यार्थीको मृत्युको यथार्थ पत्ता लगाउन र त्यहाँ रहेका अरू विद्यार्थीको सुरक्षा प्रत्याभूतिका लागि कूटनीतिक र राजनैतिक पहल तीव्र बनाउन सरकारको ध्यान आकर्षण गराए। ओडिसाको केआइआईटी विश्वविद्यालयमा नेपाली विद्यार्थीमाथि गरिएको कुटपिट र दुर्व्यवहारको घटनामा कूटनीतिक कदम चाल्न सरकारले ढिला गरेको सांसदहरूको दावी छ।
सरकारको तीव्रताको पहल कदमीका लागि जोरदार माग गर्न चाहन्छु र मृतक प्रकृति लम्सालका परिवारहरूलाई न्याय दिनका लागि नेपाल सरकारका तर्फबाट उच्चस्तरीय राजनीतिक संवादको यथाशीघ्र थालनी गरेर समस्याको समाधान खोज्नका निमित्त जोरदार रूपमा माग गर्न चाहन्छु।
उहाँको शङ्कास्पद मृत्यु भएको घटनाले अहिले नेपाल, नेपाली समाज, विद्यार्थी जगत त्यो तरङ्गित भएको छ। यसको तथ्यपरक ढङ्गले छानबिन हुन जरुरी छ। विद्यार्थीहरू त्यहाँ बडो दबावमा रहेको जानकारी हामीलाई प्राप्त भएको छ।
केआइआईटी विश्वविद्यालय प्रशासनले नेपाली विद्यार्थीमाथि गरेको दमनको विरोधमा नेपालमा विद्यार्थीहरूले प्रदर्शन समेत गरेका छन्। नेपाली विद्यार्थीलाई सुरक्षा र न्यायको मागसहित काठमाडौँका क्याम्पस र माइती घरमा पनि प्रदर्शन भएको छ।
जुन पीडा चाहिँ उहाँको परिवारलाई भएको छ, नेपाली विद्यार्थीहरू समग्र नेपाली जनतालाई चाहिँ जुन पीडा भएको छ यो भनौँ न एउटा घटनाले, त्यो चाहिँ फेरि पनि त्यो घटना नघटोस्। हाम्रो विद्यार्थीहरू इन्डियामा भारतमा सुरक्षित हुन्, सुरक्षित रहून्। भोलिको दिनमा हाम्रा अरू चेलीबेटीहरूले यो खालको चाहिँ घटनाबाट गुज्रिन नपरोस् र यो घटनाको पनि एकदमै कानुनी रूपमा एकदमै जस्टिस पाउने गरी रूपमा चाहिँ यसको अनुसन्धान होस्।
एउटा विश्वासका साथ यहाँबाट यहाँका विद्यार्थीहरू उहाँ पढ्न गएका हुन्छन्, सरकारले हाम्रो पनि हेरचाह गर्छ भनेर अन्य देशमा गएका हुन्छौँ पढ्नका लागि, अनि वहाँनिर नि सुरक्षा महसुस नगर्ने हो भने त हामी।
विद्यार्थीहरूले केआइआईटी विश्वविद्यालयमा नेपाली विद्यार्थीको अध्ययनको सुनिश्चितता गर्न समेत माग गरेका छन्। उक्त घटनापछि शिक्षा मन्त्रालयले केआइआईटी विश्वविद्यालयले समस्या समयमै समाधान नगरे वैदेशिक अध्ययन अनुमति पत्र अर्थात् एनओसी नै रोक्ने चेतावनी दिएको छ।
एनओसी केही समयका लागि हामीले स्थगित गर्नुपर्छ कि भन्ने ठाउँसम्म हामी पुगेका छौँ। किनकि मलाई त्यहाँ पीडित विद्यार्थीहरूले पनि, केही विद्यार्थीहरूले मलाई म्यासेज पनि गर्नुभएको थियो, खास गरी उहाँहरूको आफन्त भनेर गर्नुभएको थियो। उहाँहरूको भनाइ पनि के छ भन्दा एनओसी लिने कुरालाई नै केही समय चाहिँ हामीले रोक्नुपर्छ, किनकि यस्ता खालका घटना भनेको निन्दनीय छन्। यस्ता घटनाहरूलाई हामीले फेरि पनि केही नगर्ने हो भने, सरकारले केही नगर्ने हो भने यस्ता घटनाहरू फेरि पनि घटिरहन्छन्। यसलाई चाहिँ निस्तेज गर्न आवश्यक छ भन्ने सुझाव मैले प्राप्त गरेको छु। त्यसकै आधारमा हामीले अब अहिले डेस्क स्थापना गर्ने, उहाँहरूको समस्या सङ्कलन गर्ने, अप्ठ्यारोमा परेका विद्यार्थीहरूलाई उद्धार गर्नका लागि परराष्ट्रसँग समन्वय गर्नका लागि पनि शिक्षा मन्त्रालयले तथ्यहरू आवश्यक पर्छ मन्त्रालयको लागि, त्यसको लागि हामीले सहजीकरण गर्ने।
मन्त्रालयले हिजो प्रेस विज्ञप्ति जारी गर्दै उक्त घटनाबाट विद्यार्थी र अभिभावकको मनोविज्ञानमा पर्न गएको प्रभाव तथा भारतकै अन्य विश्वविद्यालयमा अध्ययनरत हजारौं नेपाली विद्यार्थीमा उत्पन्न हुन सक्ने त्रास र अन्यलता तत्काल समाधान गर्न भनेको छ। विषम परिस्थितिमा संयमता अपनाउन अभिभावक तथा विद्यार्थीलाई आग्रह गर्दै मन्त्रालयले अभिभावकलाई आकस्मिक सहजीकरण तथा सहायता प्रदान गर्न मन्त्रालयमा सहायता कक्षको स्थापना गरिएको समेत शिक्षा मन्त्रालयले जनाएको छ।